ईटहरीका पत्रकार र मेयर द्वारिकलाल चौधरी बीच जुहारीको नालीबेली। विगत 2 दिन यता नेपालमा यदि कुनै चिजको चर्चा छ भने त्यो हो इटहरी उपमहानगरपालिका सुनसरीको मेयर द्वारिकालाल चौधरी र पत्रकार बीचको वादविवाद र जुहारी। यो घटनाले यति चर्चा पायो कि मानौँ नेपालमा योभन्दा ठुलो अर्को घटना भएकै छैन। यो घटनाको चर्चा गर्नुअघि यो घटना कहाँबाट सुरु भयो र कसरी यहाँसम्म आयो भन्ने विषयको नालीबेली खोतल्नु जरुरी छ। घटना कहाँबाट सुरु भयो? इटहरी उपमहानगरपालिकाको मेयरमा तत्कालीन एमालेका तर्फबाट निर्वाचित भएपछि द्वारिकलाल चौधरीको चुनौती र उनलाई असर पार्ने फ्याक्टरका बारेमा पत्रकार विराट अनुपमले लेख लेखेका थिए। पत्रकार अनुपम खोजमूलक पत्रकारितामा विशेष कलम चलाउँदै आएका थिए। उनको लेख प्रकाशित भएको केही समयपछि इटहरीमा सिएफएल काण्ड भयो। सोही काण्डमा विराटले लगभग एक दर्जन जति समाचार लेखेका थिए। समाचार प्रकाशित भएपछि त्यति बेला पनि मेयरले झुटो समाचार र प्रायोजित समाचार भन्दै आएका थिए। मेयर निर्वाचित भएपछि चौधरीले इटहरीमा मिचिएका सार्वजनिक जग्गाको खोजी अभियान सुरु गरेकै बेला सिएफएल काण्डले उनको अभियानमा ब्रेक लगाएको थियो। नियम विपरीत सिएफएल खरिद गरिएको भन्दै मेयर, उपमेयर र जनप्रतिनिधिहरूको आलोचना समेत भयो। विराटले मेयरका सबै गतिविधिलाई समाचार बनाउँदै आएका थिए। सोही बेलादेखि नै मेयर पत्रकारहरूसँग असन्तुष्ट थिए। त्यसबेला पनि उनले पत्रकारहरूले नबुझी लेखेको, बदनाम गरेको भन्दै आएका थिए। करिब 2 साता अघि मेयरले नगरपालिकाका केही इन्जिनियर र कर्मचारीलाई घुस लिएको र भ्रष्टाचार गरेको भन्दै कार्यालयबाट कठालो समाएर बाहिर निकालेका थिए। सोही घटनाको विषयमा प्रश्न सोद्धा उनले प्रश्न सोध्ने पत्रकार कृष्ण भाव भट्टराईलाई उमेर सोध्दै पटक पटक लोपारेका थिए। सोही बेला उनको आलोचना समेत भयो। उनी सोही घटनापछि काठमाडौँ गएका थिए। घटनाको पर्सिपल्ट उपमेयर लक्ष्मी गौतमले प्रेस विज्ञप्ति निकालेर माफी मागेपछि घटना केही साम्य भएको थियो। त्यसपछि पत्रकार अनुपमले फेरि इटहरीमा उपमेयरदेखि सबै महिलाहरूले नगरपालिका चलाएको र महिलाहरू कमजोर छैनन् भन्ने आशयमा सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। सोही पोस्टमा मेयर चौधरीले चाटुकारिता भनी कमेन्ट लेखेका थिए। कमेन्टपछि मङ्गलबार अनुपमले मेयरलाई किन यस्तो लेखेको भनी फोन गरे। फोनमा मेयरले उल्टै गाली गर्दै नाक भाँच्न 1 करोड छुट्याएको र भ्रष्टाचारी र दलालको पक्षमा लेख्ने गरेको भन्दै तथा नाम गाली गरे। सोही फोन वार्ता सार्वजनिक गरिएपछि घटनाले नयाँ मोड लियो। पछिल्लो 24 घण्टामा के के भयो? फोनमा धम्की दिएपछि सो घटनाले सामाजिक सञ्जाल छोपियो। नेकपाका नेता योगेश भट्टराई र शङ्कर पोखरेलले सामाजिक सञ्जालमा नै मेयर चौधरीको अभिव्यक्ति गलत भएको भन्दै आत्मआलोचना गर्न सुझाव दिए। सामाजिक सञ्जालमा विभिन्न ट्रोल र नाक बिगारिएका तस्बिरहरू भाइरल भए। धेरै व्यक्तिले मेयर चौधरीले सही गरेको भन्दै उनको पक्षमा गोली थाप्न तयार समेत रहेको भिडियोहरू सार्वजनिक भए भने धेरैले चाहिँ मेयरको भ्रष्टाचार र पीत पत्रकारिता विरुद्धको अभियान सकारात्मक भए पनि प्रस्तुति गलत भएको बताए। रवि लामिछानेलाई समेत मेयरले थर्काए। पछिल्लो समय चर्चित कार्यक्रम सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्दै आएका पत्रकार रवि लामिछाने मेयरलाई यसो गर्न पाइन्छ भनेर प्रश्न सोद्धा उनले उल्टै आफू नेकपाको कार्यकर्ता भएको र नियम कानुन नसिकाउनु भन्दै हप्काए। सिएफएल काण्डमा भ्रष्टाचार गर्यो भन्ने तपाईँ पनि होइन, मैले उल्टै क्लिन चिट पाएँ त म पित पत्रकारिता गर्नेलाई छोड्दिनँ, जुत्ताको माला लगाएर बजार घुमाउँछु भन्दै उल्टै थर्काएपछि आर्जित भएर 15 मिनेटमा रवि लामिछाने समेत गुवा भए। पत्रकार गलत कि मेयर? मेयर चौधरी पछिल्लो समय केही पत्रकारको नाम नै लिएर कुट्छु, पिट्छु र सिद्ध्याउँछु भन्दै लागेका छन्। उनले इटहरीको खानेपानीका अध्यक्षको समेत नामै लिएर गाली गरेका छन्। यदि पत्रकार गलत थिए भने मेयरले कानुनी दायरामा ल्याउन सक्नुपर्थ्यो। सार्वजनिक रूपमा गाली गर्नु र धम्की दिनु मेयरको गल्ती देखिन्छ। यदि पत्रकारले पनि कसैको आड भरोसामा एकपक्षीय रूपले उनलाई सक्न नियोजित लागेकै भए पनि उनले संयमता अपनाएर गुण्डागर्दी शैली नअपनाई कानुनको सहारामा गएको भए मेयरको जय जयकार नै हुने थियो। तर यो घटनामा मेयरको कमजोरी देखिन्छ। तसर्थ मेयरको आत्मआलोचना गर्नुको विकल्प छैन। बाँकी भ्रष्टाचार, पीत पत्रकारिता लगायतका विषय उठान गरेकोमा त उनलाई सबैको साथ सहयोग छँदैछ।